होइन हौ केटा हो, धरती नै फाट्ने गरी उफ्रिन्छ कता हिँड्नु हो?
अब कता जानु नि, हाम्रो देशमा धेरै कारहरू हुन थाले अनि त्यही कार नियन्त्रण गर्न जान लागेको।
होइन के भन्छौ, कारहरू हुन थाल्यो अरे, कस्तो कार?
कार मतलब बलात्कार।
ए राम्रो काममा हिँडेछस्।
चतुरे दादा अब कहिले पो नराम्रो काममा हिँड्नु भएको छ र? ल ल दादा, ढिलो भइसक्यो, छिटो जाउँ।
त्यही त, शुभ काममा हिँडेको मान्छेलाई बिना सित्तीमा बोल्याएर खोइ बाटो छोड।
कस्तो खालको मान्छे होला? नेपाल सरकारले त बलात्कारको नियन्त्रण गर्न सकेन, यस्ता हुइपाले कसरी गर्ला?
होइन कालजी, तैँले के गर्न लागेकी? हँ,
बापरे, झुठा बाडा बाध्य गरेको नि।
सक्ने भयो नि अब यसले।
होइन के भन्छ न बा, के भर
होइन तैँले यो साबुनले भाँडा माझ्ने हो, खुरुक्न गएर त खरानीले मार भाँडा। यसका यहाँ सधैँभरि यहाँ साबुनले भाँडा माझ्ने यहाँ मङ्गीले आएका सुइसक्यो।
ज्याबो यति मुला साबुनको लागि पनि कति लोभ गरेका हुन् यी बाले।
हेर्न कर है त भनिदिएको छु मैले। होइन तेरी आमाले मर्ने बेलामा पैसा छोडेर गएको थिए र साबुनले भाँडा माझ्छे, खुरुक्नले त्यो खरानीले भाँडा मोर।
बाचुन्जेल त आमाको कुरा काट्थ्यो काट्थ्यो, मरेपछि पनि छोडेर होइन।
अब धन्ना गरेर सीताको घर पो जानु पर्यो।
बा धन्दा गरिसक्यो, म सीताको घर जान्छु ल।
होइन किन जानु पर्यो तँलाई सीताको घर?
धेरै दिन भयो क्या सीताको घर नगएको, प्लिज जान दिनु न।
ल ल जा, भरे फेरि घर चाँडै आउनु नि फेरि।
होइन काली, त कहाँ जान लागि?
होइन अघि त्यत्रो भनेको सुनिर सीताको घर जान लागेको भनेको।
पर्दैन जान, बरु के काम छ भन, म गरिदिन्छु।
भइगयो नि त छोरी, अब यो जान्छ अरे। अब तिम्रो यहाँ घरमा धेरै काम छ, यसो कामसाम गर नि त।
ए यो फर्सी नाकले जहिले काहीँ हिँड्न लाग्यो जो यस्तै गर्छ।
भेद गर काली, ल म गएको।
जा।
ए प्रभु, होइन यिनीहरूलाई त शनि सङ्कटका गराले छुका छन् क्या हो। आफ्नै दाजु बहिनी हुन्, जहिले कुकुर बिरालो जस्तो बाजेका छन् बाजेका छन्, नसकिने भयो।
दे मलाई, दे मलाई, दे मलाई, दे मलाई, दे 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 दे।
नै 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 नै।
दादा हजुर, त्यहाँ हेर्नु त, बलात्कार भइरहेको छ त।
त्यही त, त्यही माथि चतुरे डनको अगाडि, त्यही माथि फेरि चतुरे डनको एरियामा।
त्यही त दादा।
हेर केटा, अब म गएर त्यो केटीलाई बचाउँछु अनि नेपाल आमाको असली छोरो भएर देखाउँछु र त्यसलाई बचाएपछि त्यो केटीले मलाई लाइक गर्छ अनि म त्यसको अगाडि हिरो हुन्छु। ल हिँड्छौ। ओइ तँलाई गर्दा नेपाली चेलीबेटीमाथि हातपात गर्छस्, त्यही माथि चतुरे डनको अगाडि तँलाई त। यो चतुरेको एरिया हो, यो एरियामा कुनै पनि नारीमाथि अन्याय हुँदैन।
कसरी अन्याय भयो? त्यो त मेरो आफ्नै श्रीमती हो। ए मेरो जरुरी कुरा छ त्यहाँ दे, मेरो जरुरी कुरा छ दे।
नै एकछिन हेरौँ न हामी पनि के जरुरी छ।
ए दे, मेरो जरुरी कुरा छ दे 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 दे।
नै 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 नै।
त्यो श्रीमतीसँग मोबाइल माग्न पनि नपाउने।
कस्तो पागल रहेछ हौ, आफ्नो बुढोसँग कहिले काहीँ रमाइलो गरौँ भनेर हिँडेको त डिस्टर्ब पो गर्दो रहेछ।
नेपाली चेलीको उद्धार गरौँ भनेको उल्टै पो फस्यो त।
दादा नेपाली चेलीको उद्धार गरेर हिरो बन्नु हो त।
चुप लाग त।
होइन सबै कता लाग्छ लुकुर लुकुर?
अमेरिका हिँडेको नि।
अमेरिका?
अँ।
यत्तिकै हिँड्दै खाली खुट्टै?
ऊ तल साइकल राखेको छु, त्यसमै जाने म।
ह्या नजिस्किन, साइकलमा त अमेरिका पुग्दाखेरि त तेरो सासले ठाउँ छोडिहाल्छ नि।
ल ल थाहा रहेछ त नि, ऊ तलतिर हिँडेको जान्छस् भने।
त्यो गधाले हमर जत्रो हातले हानेर मेरो मेवा जस्तो टाउकोलाई झन्डै मारेन।
त्यही त दादा, अब त्यसलाई त्यत्तिकै चाहिँ छोड्नु हुँदैन, केही त गर्नै पर्छ हामीले।
गिदी नै थिली थिली बनाइदियो क्या मेरो त।
होइन यो बतासे पनि कहाँ गयो? म नाम त्यसरी बतासे राखिदिन्छु। बतासे र कहाँ पुग्छ, कुन दिन हावा कहाँ रोकिन्छ अनि त्यहाँ ठ्याक्क रोकिन्छ।
अरू केटाहरूसँग हावा गफ ठोक्न गयो होला नि, अघि म जान्छु भन्दा चिप्पिएनौ।
होइन ए कुकुर हो, कता होइन ल घर ल घर।
अब कार्तिक लागिसक्यो, अब जोडी खोज्न हिँड्या नि।
ल धेर व्रत नबोल, मेरो छोरो त्यो गधालाई पनि काहीँ भेट्यो भने घर पठाइदियो खुरुक्क।
हस् गधाको बाउ।
कस्तो मान्छे रहेछ, यसो रमाइलो गरौँ भनेर बाहिर निस्केको मोडै खराब गरिदियो।
त्यही त भयो, छोडिदेऊ, बरु भित्र पसेर यसो खाना पकाउँदै गर, म अलिकति बाख्रालाई घाँस लिएर आउँछु।
ल म खाना बनाउँदै गर्छु।
ल ल।
चतुरे दादा केटीलाई बचाउन जानुभएको, लास्टमा त त्यसकै बुढी परेछ, केटोले त जमाएर दियो नि आज।
हो र चतुरे? हो नि, अझै गिद्दी हल्लिरहेछ मेरो त।
ओइ बतासे, बखते काकाले भनेको छिटो घर जान्छ अरे।
ए जान्न म, घर गएर के गर्नु?
गए जा नगए नजा, हाम्रो भन्ने काम त हो नि। अनि चतुरे त बलात्कार नियन्त्रण गर्न हिँडेको मान्छे यहाँ छस् त नि।
ए त्यो काम मैले नेपाल सरकारलाई नै जिम्मा दिएको। अब म चाहिँ गाउँमै बसेर केही बिजनेस व्यापार गर्ने हो।
नेपालमा बसेर के बिजनेस गर्ने, केही छैन। आखिर पढेर पनि राम्रो जागिर पाइने होइन, अन्तिममा जाने भनेको त त्यही खाडी मुलुक नै हो नि।
चुप लाग गधा, गरेदेखि हाम्रै देशमा इजरायल छ। म त यही गाउँमा बसेर केही बिजनेस व्यापार गर्ने हो। जाउँ होइन केटा।
बुढा नि घाँस काट्न गएका छन्, तँलाई नि भोक लाग्यो होला। अब बुढा आइन्जेल पर्खी। के गर्नु, दसैँ गए पनि तिहार आउनै बाँकी छ, तँलाई बलियो बनाउनु पर्यो नि।
होइन ए दाइ, के गरेको यो?
हाम्रो देशका बलात्कारी यहाँ लुकेका छन् कि भनेर खोजिरहेको।
घाँस काटिराख्नु भएको छ त कसरी बलात्कारी खोजिराख्नु भएको छ?
अनि तेरो पल परेको आँखाले देखिरहेको छस् त घाँस काटेको।
होइन, सोध्न पनि नहुने कस्तो टिमुर्केको कुरा गरेको?
अँ त आफू त खुब राम्रो कुरा गर्ने, घाँस काटेको देखि देखि के गरेको छ अरे। आफूलाई ढिलो भएछ हौ, म घाँस काट्नु। रबिना, ए रबिना।
हजुर।
खसी कहाँ बाँधिरहेको छौ? घाँस हालिदिनु पर्यो भनेको देख्दिनँ त।
त्यही बाँधेको छ त।
त्यही त भनेको, यहाँ त छैन त।
ल नि, त्यही बाँधेको खसी अहिले कहिले कहाँ गएछ?
कता जानु नि केटा हो, घुमी फिरी आउने भनेकै तिमीहरूतिर हो नि।
होइन खसी चाहिँ कहाँबाट ल्याइसु कि चोरेर ल्याइस्?
आमै टेन्सन पो लागेर आयो। तँलाई मेरो अनुहार चोरको जस्तो लाग्छ? ओ केटा भन्दै त यो खसी कति हजार खन खन तिरेर ल्याएको?
यो 1 2 3, यसलाई त पुरै 8000 हालेर ल्याएको नि।
आमामा, पुरै 8000?
अनि के त, अब यो खसी बेचेर छप्प नाफा कमाउने आफू त।
सुन, तैँले 8000 लगाएको रहेछ, तँलाई म 8500 दिन्छु, 500 नाफा खा त।
कहाँ त्यसरी हुन्छ? हेर चतुरे, म तँलाई 9000 रुपियाँ दिन्छु, मलाई दे।
कहाँ 9000 मात्रै, म 9500 दिन्छु, मलाई दे बरु चतुरे।
यसले 9500 दियो चतुरे, तँलाई म 9600 दिन्छु, खसी मलाई दे।
ए बरु म 10,000 दिन्छु, मलाई दे खसी चतुरे।
ए 10,000 नै पो दिनु र 10,000मा?
अब जसलाई भने बेच्ने हो, दिनु दादा 10,000मा।
ल ल ठिकै छ, ल 10,000ले। ल ल निकाल पैसा।
हामी जसले किने पनि
देखेन म।
ओखते बा, ओखते बा, हाम्रो खसी हराइरहेछ यता देख्नुभयो?
मेरा गोजीमा त रहेन छन् नानी तिम्रा खसी।
कस्तो पातेको बुढो रहेछ हौ, झन् आफ्नो खसी हराएर यता आयो कि भनेर सोध्दैछु।
अब कसको बुढी पहिला जान्छे, को आउँछ, कसको गाई फुस्केर बाली खान्छ, कसको बुढीले बुढो कुट्छे, अनि गाउँमा कसका खसी बाख्रा हराउँछन्, ती सबै ठेका मैले लिएको छु। बरु मेरो छोरो हराइरहेछ कि नानी, बरु खोजिदेऊ न।
अँ, अब म दुनियाँका छोराछोरी खोज्ने ठेक्का लिँदै हिँडेको छु।
होइन है केटा, कहाँबाट ल्याएछौ खसी?
अब तिहार लागेको छ, गाउँभरि खसी नै खसी छन्, ल्यायो नि एउटा उठाएर।
उठाएर रे?
अँ, 10,000 खनखन तिरेर उठाएर लिएर आएको।
तँलाई डाका अर्काले तिहारमा खानालाई ठिक्क पारेर खसी चोरेर लिएर आइस।
चोरेको होइन, किनेर ल्याएको।
होइन, यसलाई के गरेको यो? किन कुटेको?
मेरो खसीहरूले चोरेर लिएर आएछ।
ए चोरेछ नै पो। हुन त यसको व्यवहारै छैन, चोरो पनि होला नि।
त्यही त दादा, अहिले खसी किनेर ल्याइस् भन्दाखेरि 10,000 खन खनी तिरेको भन्थ्यो, चोरेकै रहेछ यसले त।
चोरी रे।
होइन केटा, यो त कोमामै गयो कि क्या हो?
अब दादा हात होइन खम्बाले भेटिरहेछ, पुग्यो होला।
ल यसलाई चाहिँ घरसम्म पुऱ्याइदिउँ, बोक छिटो।
हस् दादा।
होइन के भएछ यसलाई? यसो हेर्दा त कोमामा गए जस्तो छ।
अँ त्यसै भन्नुपर्छ, बाटोमा लडेर बेहोस भएछ।
या कहीँ गयो?
कोमामा जाँदा पनि याहु रे।
यो उन्जेल त म कतै जान पाउँदैन थिएँ, अब त जहाँ पनि जान मिल्छ त्यही भएर।
ए हो र, ल ल अब हामी चाहिँ लाग्यौँ।
ओहो, बस्नु न बस्नु, केही खाएर जानु। अब यो गोजोलाई बोकेर ल्याउँदा फेरि गल्नु भयो होला।
के खानु र हौ खोइ?
अब भात खानु न भनौँ भने बेलानाको बेला के भात खानु, चिया चाहिँ खाऊँ न।
ए हुन्छ हुन्छ, चिया नै पकाउनु नि त।
अब चिया पकाउनु त हुन्थ्यो नि, दुधै छैन।
रातो चिया भए पनि पकाउनु नि त हामीलाई हुन्छ।
अब रातो चिया त पकाउनु हुन्थ्यो नि, के गर्नु, चिनी सकेको छ।
हुन्छ हुन्छ, त्यही नुन भए पनि हुन्छ।
अब त्यही नुन त हुन्थ्यो नि, आयो नुन पनि सकेको छ। अब त्यो गाई बस्तुलाई खुवाउने नुन छ।
त्यही भए पनि हुन्छ, पकाउनु न छिटो।
ओहो, अब त्यो नुन पनि छ कि छैन? जाँदा छोरी हेर्छ भित्र।
ए भयो भयो, हामीलाई पो, हामी अगाइसक्यौँ। ल हामी लाग्यौँ।
ए जाने नै पो, राम्ररी जानु है, केही आपत पर्यो भने हामीलाई सम्झाउनु, बुझ्नुभयो?
ल ल।
होइन दादा, बुढोले त केही कुराको आवश्यकता पर्यो भने त माग्न आउनु भन्दै थियो, भाउजू माग्न जाने हो कि क्या हो?
आमै टेन्सन पो लागेर आयो हो त है। लु लु जाम त छोरी माग्न बुढाको। ओहो देवा।
ओहो, नानीहरू त फेरि आउनु भएछ, के कति कामले आउनुभयो?
तपाईँले केही कुरा आवश्यक परे माग्न आउनु भन्नुभएको थियो, त्यही भएर माग्न पो आएँ त म त।
अब यति छिटो के माग्न आयो त बाबु?
अब म पनि गाउँमै बसेर केही सामान उत्पादन गरेर त्यो सामानलाई फेरि विदेश निर्यात गरेर विदेशी मुद्रा आर्जन गरौँ कि भनेर सोध्दैछु नि ओखते भा।
ए बाबु, यो कुरो त निकै नै राम्रो हो नि। अब मैले त्यस्तो के सहयोग गर्नु पर्यो?
अब यता सुन्नुहोस् न, अब बाहिरी देशले चाहिँ विभिन्न सामान उत्पादन गरेर देश विदेशमा निर्यात गर्छ। अब हाम्रो नेपाल देशले चाहिँ खालि सन्तान उत्पादन मात्रै गर्छ।
अँ हो हो, अब हाम्रो देशले अरू त उत्पादन गर्दैन, त्यही सन्तान उत्पादन त गर्छ नि।
अब त्यसपछि म पनि बिहे गरेर सन्तान उत्पादन गरेर तिनीहरूलाई हुर्काएर विदेश पठाएर विदेशी मुद्रा आर्जन गर्न चाहन्छु।
त्यसैले तपाईँको छोरी दादा हजुरलाई दिनु पर्यो क्या।
तिमीहरूलाई डाका अर्काको छोरी चाहियो, भागेर मात्रै बाँचे, नत्र म तिनीहरूका आज म खुट्टो भाँचेर छाड्थेँ।
तिमीलाई लगेपछि त के को भलिबल टिम नि, फुटबल टिम नै बनाइहाल्छु नि म त।
अब के गर्नु मैले, हाम्रो बाउ मान्दै मान्दैनन्।
तिम्रो दाइलाई त बेहोस मात्रै बनाइदिएको छु, तिमीलाई दिन मानेनन् भने तिम्रो बाउलाई त कोमामै पुऱ्याइदिने हो।